इच्छा लाग्न सक्दैन, तर मलाई विवाह दर्ता चाहिँ गराइदिनु। अब म आफ्नो खुट्टामा आफै उभिन सकिहाल्छ। अब म के अरे स्वयम्भू घुम्दाखेरिको हो, मेरो बाबु हो, ऊ र म बसेको पनि छ। यो चाहिँ मेरो बाबुलाई फसाउने त उसको एउटा पेसा भनौँ कि के भनौँ होइन। अब केटीको फोटो चाहिँ म फ्ल्यास गर्दिनँ किनकि चरित्र हत्या गर्न पाइँदैन होइन। अरूको फोटो एकदम केटीसँगै गएको रहेछ, त्यो प्रुफ यो फोटोबाट भयो क्या पछि। अनि मसँग चाहिँ अब मम्मीले खोसेर राखिदिनु भएको छ मोबाइल भन्ने कुरा गरेको थियो। सबैजनालाई भन्न चाहन्छु कि म उसको घर जङ्गलको बिचमा छ, उसको घर उदयपुर जिल्ला हो, खड्गबहादुरको छोरा हो। यति कुरा चाहिँ सबै केटीहरूले याद गर्नु, योबाट चाहिँ एकदम सचेत रहनु भन्न चाहन्छु। उसको कार्पेट मिल्दैन भनेर चाहिँ, कार्पेट मिल्छ भनेर चाहिँ मैले निकालेको हो उता प्रमाण देखाउनको लागि। Life insurance company
ती मनमुटाव भयो र टाढिनु भयो, छोरालाई पनि बोडस गर्नुभयो, त्यो कुरा अलिकति अलगै पार्ट हो। तर अहिले त 6 महिनासम्म सँगै लिभिङ टुगेदरमा बस्नुभयो, उहाँले पनि विवाह गर्यो भनेर तपाईँलाई फसाउनु भयो। तर अहिले त तपाईँले अलिकति महसुस गरिराख्नु भएको होला नि त, पहिलो श्रीमानसँग अलिकति राम्रो गर्न पाए हुन्थ्यो होला, या भनौँ न अहिलेको श्रीमानसँग पनि राम्रो पनि भएन तपाईँको, होइन? उहाँ छेत्री हुनुहुन्थ्यो, तपाईँ तामाङ हुनुहुन्थ्यो, तर तपाईँहरूको बिच अहिले अलिकति कास्टको कुराले पनि मिलेन र उहाँले तपाईँलाई चटक्क छोडेर विदेश जानुभयो। मेरो जिन्दगी चाहिँ अब अलिकति बिग्रियो भन्ने खालको त्यो कहिले सोच आयो कि आएन?
आफ्नो बाटो लागिन्छ भनेर मैले फेरि उसँग निर्णय गरेँ। त्यस्तो गर्दाखेरि उसले फेरि मानेन के, मानेन। अनि उसले अब रोए कराई गरे अनि मसँग माफी मागे ल भनेर। यो लास्टको म्यासेजमा हेर्नु है, मेरो डिभोर्स भइसकेको थिएन।
हजुर
अनि डिभोर्स चाहिँ भीमसँग, भीम सुवेदी हो उसको नाम चाहिँ है। अनि भीमसँग आएर 2 महिना पछाडि मेरो डिभोर्स गरेको। गर्दैन, केही दिन पछाडि मात्रै लगायत गर्छ हामी यो कुरा भनेर उसले बारम्बार भन्थ्यो। तर उसको कुरा पनि मैले मान्नु पर्थ्यो हो कि होइन भन्नु न, मेरो जिद्दीले मात्र पनि हुँदैन थियो। मैले मम्मी मात्रै कन्ट्याक्टमा हुनुहुन्छ होइन, उसँग आइसकेपछि म कोहीसँग पनि कन्ट्याक्टमा छैन होइन, सबैजना कन्ट्याक्ट विहीन नै छ मसँग होइन। अब उसको निम्ति मैले सबै कुरा त्यागेर आइसकेपछि उसले यस्तो गर्नु त मिल्दैन थियो, तर ऊ मानवता छैन रहेछ उसको मनमा होइन। तर जति नम्बर सबै उहाँकै हो, दुईवटा नम्बर थियो, यी टन्नै छ होइन, टन्नै छ। अब 2 वर्षको छ उसको। उहाँहरूले त अब स्वीकार्छु भनिसकेपछि सकेको नि होइन, अब स्वीकार्छु नै भन्नुभएको छ, छोराले लिएर आउनु पऱ्यो, हामी स्वीकार्न तयार छौँ भन्नुभएको छ।
हजुर हजुर। दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका हाइलाइट्सहरू हेरेर पनि अनुमान लगाइसक्नु भएको छ आज चाहिँ हामी कस्तो खालको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ भनेर। 6 महिना सँगै बस्नुभएका, लिभिङ टुगेदरमा सँगै बस्नुभयो उहाँहरू, तर 6 महिनापछि अत्तो पत्तो उहाँलाई नै थाहा नदिकन फेरि विदेशै जानुभयो, या भनौँ न 6 महिनासम्म सँगै रिलेसनमा बसिसकेपछि अथवा जातको कारणले गर्दाखेरि उहाँलाई छाडेर उहाँको श्रीमान भनौँ अथवा लिभिङ टुगेदरमा बसेका साथी चाहिँ उहाँलाई छोडेर फेरि पनि विदेश चाहिँ जानुभयो र उहाँ चाहिँ अहिले निकै नै पीडामा हुनुहुन्छ। कहाँ जाने के गर्ने उहाँलाई केही पत्तो पनि छैन। केटा पक्षको फ्यामिलीसँग कुरा गर्दाखेरि पनि उहाँहरूले नस्वीकारेका जस्ता कुरा पनि दिदीले मलाई थोरै अफमा पनि भन्नुभएको छ। खासमा के भएको हो हामी सम्पूर्ण जानकारी लिनेछौँ र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर जति सक्दो सेयर गरेर ती व्यक्ति सामु पुर्याइदिन पनि म अनुरोध गर्दछु र यति बेला चाहिँ म दिदीलाई स्वागत गर्छु। स्वागत छ दिदी यहाँलाई।
धन्यवाद।
हजुर, तपाईँको नाम?
मनमाया तामाङ,
हजुर, तपाईँको घर पनि भनिदिनुहोस् न।
मेरो घर नुवाकोट हो।
हजुर
अब बस्ने चाहिँ यहाँ सतुङ्गल हो, उसको घर चाहिँ उदयपुर जिल्ला हो, बालमन्ती हो उसको चाहिँ।
हजुर हजुर। ओके, तपाईँहरू दुईजनाको भेट चाहिँ कसरी भयो? म सुरुवाती दिनदेखि नै जान चाहन्छु।
हामी यस्तै इन्टरनेट सम्बन्धी नै हो है।
हजुर, भनेपछि फेसबुकबाट भेट भयो।
अब त्यो चाहिँ हजुर फेसबुकबाट नै हो एड भएको चाहिँ।
हजुर
अब मैले त अब धेरै कुरा त जान्न चाहेकै थिएँ, तर उसको साथीहरूबाट त अब पछि मात्रै थाहा भयो होइन। मैले पहिला त सबै कुरा सुरुवात कसरी भयो भन्दाखेरि अब उसँग म फ्रेन्ड भएको त धेरै नै भएको थियो होइन, तर हामी बोलचाल चाहिँ थिएन।
हजुर
तर पछि 6-7 महिना पछाडि मात्र बोलचाल भएको हो। अनि त्यस कुरामा अब म चाहिँ एउटा म्यारिड हो है, म भन्छु है यो कुरा सबैलाई थाहा छ होइन, म्यारिड नै थिएँ म। अनि उसले चाहिँ झुट बोलेको रहेछ कि मलाई, ऊ पनि म्यारिड नै हो भने होइन।
हजुर
मेरो आफ्नो कुरा राखिसकेपछि उसले भने कि म पनि म्यारिड हो, तर मेरो चाहिँ अब वाइफ चाहिँ डेड भएको भने कि उसले चाहिँ।
हजुर
मेरो त त्यस्तो होइन, तर मेरो त राम्रै नै थियो होइन, तर हल्का सम्बन्धमा खटपट थियो हाम्रो।
हजुर
त्यो कुरा राख्दाखेरि त्यो कुराबाट चाहिँ अगाडि बढेको हो होइन। अनि पछि अब त्यस्तै नै भनौँ न, अब कुरा गर्दै गएँ गर्दै गएँ, पछि मात्रै अब कुराहरू सबै कुरा थाहा भयो उसको होइन। पछि सबै कुरा थाहा भइसकेपछि मैले उसलाई छोड्न पनि एकदम निर्णय गरेँ है।
हजुर
मैले कतिचोटि रिक्वेस्ट गरेँ, उसले मानेन कि पछि।
हजुर
अनि पछि मानेन। अब नमानिसकेपछि अब मैले त उसलाई धेरै कुरामा सम्झाएको थिएँ। अब पछि पछि त थाहा भयो नि त सबै कुरा। उसले कास्ट पनि झुट बोलेको रहेछ, बिहा गरेको भन्ने कुरा पनि झुट बोलेको रहेछ मसँग होइन। मैले त अब सबै कुरा उसलाई रियल नै बताएको थिएँ। अनि त्यो भइसकेपछि अब मैले पछि चाहिँ छोड्नलाई एकदम कोसिस गरेको थिएँ, तर उसले पछि मानेन क्या, मानेन। अनि पछि चाहिँ मलाई धम्क्याउन थाल्यो कि लास्टमा कुरा कहाँ पुगिसक्यो भनेपछि मैले सम्झाउँदा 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 उसले नमानिसकेपछि चाहिँ मलाई लास्टमा चाहिँ धम्काउन थाल्यो कि, धम्काउन थाल्यो। अनि ऊ रुन थाले, तैँले मसँग अब एकछिनको लागि मात्रै यस्तो बोलेको रहेछ, त पैसामा बिकेको केटी रहेछस्। अब उसको हामी चाहिँ खास चाहिँ उसले मलाई बरानसँगै लैजान्छु भनेको थियो होइन, सँगै जाने भन्ने हिसाबले अनि भेटेको थिएँ उसँग भिसा एप्लाई गर्नको लागि। उसको पछि भिसा क्यान्सल भयो क्या, क्यान्सल भयो। क्यान्सल भइसकेपछि फेरि मैले पछि उसको कुराहरू थाहा भयो। उसको दाईसँग पनि मसँग उनीहरूको गाउँको मान्छे कोही पनि एड थिएन, उहाँको दाई पनि उहाँले नै चिनाउनु भएको मलाई। अनि दाईलाई सोद्धाखेरि मात्रै थाहा भयो कि कास्टको विषयमा चाहिँ मैले। अनि त्यो विषयमा मैले थाहा भइसकेपछि चाहिँ अनि दाईलाई पनि रिक्वेस्ट गरेँ, भाइसँग म यस्तो यस्तो रिलेसनमा छ दाई, अब घरमा भनिदिनु कि भाइलाई सम्झाइदिनु भनेर मैले भनेको थिएँ। तर त्यो विषयमा पनि अब दाईले त्यति वास्ता गर्नु भएन कि अब तिमीहरूको कुरा अब हामीलाई केही पनि थाहा छैन भन्ने कुरा गर्नुभयो। अनि पछि मैले त्यही विषयमा उसँग डिस्कस गरेँ। अनि लास्टमा चाहिँ के भन्यो भनेपछि अब मलाई यसरी धम्कायो कि उसले, तेरो फोटो चाहिँ नाङ्गो बनाएर न्युजमा हालिदिन्छु, तेरो बेइज्जत गर्छु भन्थ्यो कि। अनि हाम्रो गाउँको दाइ उसँग साथी रहेछ होइन, कतारमा बस्दाखेरिको। अनि उहाँसँग चाहिँ अनि कन्ट्याक्ट गर्दै आउँछ, तर गाउँमै आएर बेइज्जत गर्छु भन्थ्यो कि मलाई। त्यो हिसाबले चाहिँ आएको थियो कि, नत्र भने उसलाई मैले मेरो फ्यामिलीको विषयमा कुरा गरेको छैन कि मेरो बिहेको कुरा गरेको छैन कि हरेक कुरा नै गरेको छ कि उसँग।
ओके, मैले थोरै तपाईँसँग फेरि जान्न चाहेँ, तपाईँको पनि पहिला श्रीमान हुनुहुन्थ्यो, तर फेरि तपाईँहरूको चाहिँ त्यो पहिलोको श्रीमानपट्टि चाहिँ कसरी खटपट भएर यहाँ सेकेन्डसँग चाहिँ कसरी जोडिन चाहनु?
हजुर, हामी यस्तै केटीकै विषयमा हामी हल्का डिस्कस गरेको थिएँ होइन। तर हामी धेरै नै लङ टाइम भइसक्यो कि 7-8 वर्ष नै भइसक्यो कि हामी टाढा बसेको होइन।
हजुर,
अनि लास्टमा हामी सल्लाहमा नै बिहा गरे हो कि, उहाँसँग सल्लाह नै गरेर हो कि
सल्लाह नै गरेर तपाईँहरू लिभिङ टुगेदरमा बस्नुभयो पछिल्लोसँग चाहिँ?
होइन। पहिलाको श्रीमानसँग पनि अब हामी मिल्न सक्दैन भने आफ्नो खुसी गर्छौँ भन्ने हिसाबले चाहिँ हामी सल्लाहमा नै गरेको।
हजुर हजुर
तर यहाँ मेरो डिभोर्स भइसकेको थिएन।
हजुर,
अनि डिभोर्स चाहिँ भीमसँग, भीम सुवेदी हो उसको नाम चाहिँ है। अनि भीमसँग आएर 2 महिना पछाडि मेरो डिभोर्स गरेको हो। हामी सँगै नै थियौँ, चाह्यो भने उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो हो कि होइन भन्नु न।
डिभोर्स। हजुर हजुर।
तर मेरो कुनै गल्ती थिएन, उहाँले गर्नुपर्ने ठाउँ कुनै पनि थिएन। हामी सल्लाहमा नै छुटेको हौँ, सल्लाहमा नै डिभोर्स गरेको हौँ।
पहिलो श्रीमानबाट चाहिँ तपाईँको बच्चाहरू छन् कि छैन?
बच्चा छ, एकजना छोरा छ एउटा, अहिले बोर्डसमा छ, सल्लाहमै राखेको बोर्डसमा।
कतिजना हुनुहुन्छ? कोसँग हुनुहुन्छ? तपाईँहरूको पहिला श्रीमानसँग चाहिँ सम्बन्ध कसरी खटपट भयो?
त्यही एउटा त्यही लेडिजकै विषयमा हल्का खटपट थियो, त्यही विषयमा नै टाढा टाढा भएको थियो होइन। अब यो कुरा प्रायः मान्छेले कसैलाई पनि थाहा छैन, किनकि आफ्नो फ्यामिलीभित्रको कुरा किन बाहिर ल्याउनु भनेर यो कुरा कसैलाई पनि थाहा थिएन। यो कुरा त्यही 4-5 वर्ष पछाडि मैले उहाँलाई डिभोर्स माग्दाखेरि मात्रै बाहिर थाहा भएको थियो हल्का फ्यामिलीहरूले, तर समाजले थाहा छैन यो कुरा।
ओके, भनेपछि अहिले चाहिँ तपाईँ कतिको पछुताइरहनु भएको छ त? पहिलोको त्यति माया गर्ने श्रीमान भनौँ न अब।
नाइ नाइ, त्यस्तो पछुताउने कुरा केही पनि छैन, किनकि हामी अब पहिला पनि टाढा नै थियौँ, अहिले पनि टाढा र नजिक उस्तै नै जस्तो लाग्छ कि, किनकि हामी टाढा बसेको त धेरै नै भइसकेको थियौँ नि त। अहिले डिभोर्स हुँदाखेरि पनि हामी त्यस्तो टाढाको महसुस छैन कि।
हजुर, ओके। जस्तो कि मैले चाहिँ के चाहिँ सोध्न खोजेँ भने तपाईँहरूको पहिलाको श्रीमानसँग पनि त्यो केटीको कारणले गर्दाखेरि अलिकति मनमुटाव भएर टाढिनु भयो, छोरालाई पनि बोडस गर्नुभयो, त्यो कुरा अलिकति अलगै पार्ट हो। तर अहिले त 6 महिनासम्म सँगै लिभिङ टुगेदरमा बस्नुभयो, उहाँले पनि विवाह गर्यो भनेर तपाईँलाई फसाउनु भयो। तर अहिले त तपाईँले अलिकति महसुस गरिराख्नु भएको होला नि त, पहिलो श्रीमानसँग अलिकति राम्रो गर्न पाए हुन्थ्यो होला, या भनौँ न अहिलेको श्रीमानसँग पनि राम्रो पनि भएन तपाईँको, होइन? उहाँ छेत्री हुनुहुन्थ्यो, तपाईँ तामाङ हुनुहुन्थ्यो, तर तपाईँहरूको बिच अहिले अलिकति कास्टको कुराले पनि मिलेन र उहाँले तपाईँलाई चटक्क छोडेर विदेश जानुभयो। मेरो जिन्दगी चाहिँ अब अलिकति बिग्रियो भन्ने खालको त्यो कहिले सोच आयो कि आएन तपाईँलाई?
त्यस्तो बिग्रियो भन्ने चाहिँ मलाई लाग्दैन होइन, किनकि मान्छेले जानी नजानी एउटा गल्ती त जोसुकैले पनि गरिन्छ होइन, तर त्यो गल्ती बारम्बार दोहोऱ्याउनु भएन होइन। तर उसँग पनि मैले धेरै कुराको डिसिजन गरेर नै आएको थिएँ, तर उसलाई सबै कुरा थाहा छ, यो कुरा क्लियरली थाहा छ उसलाई होइन। तर मैले उसलाई बारम्बार रिक्वेस्ट पनि गर्थेँ, यदि तिमीले सम्बन्ध राम्रोसँग निभाउन सक्दैन भने त म सम्बन्ध राख्न चाहदिनँ, तिम्रो इच्छा गर भनेर मैले बारम्बार उसलाई पनि भन्थेँ होइन। पहिलाको बुढासँग त्यस्तो पछुताउनु कुनै कुरा छैन, किनकि हामी पहिल्यैदेखि टाढा नै थियौँ, अब अहिले पनि टाढा नै छौँ। तर टाढा भए तापनि अब पहिल्यैदेखि टाढा बसेकै कारणले होला सायद पनि त्यस्तो टाढाको महसुस छैन हामीमा त्यस्तो।
हजुर, अहिलेको श्रीमानको नाम के भीम सुवेदी कि के भन्नुभयो?
भीम सुवेदी हो, भीम सुवेदी।
हजुर, उहाँको परिवारले चाहिँ अहिले तपाईँलाई के भन्नुहुन्छ? तपाईँले भन्नुभयो होला उहाँको परिवारलाई हामी 6 महिना सँगै बस्यौँ, उहाँले झुकाएर फेरि मलाई छोडेर विदेश जानुभयो र तपाईँले अलिकति मलाई अफमा पनि भन्नुभएको थियो, उहाँको म जस्तै केटीहरू अरू पनि रहेछन् भनेर पनि भन्नुभएको थियो। त्यो चाहिँ खासमा के हो म जान्न चाहन्छु।
त्यो कुरा चाहिँ मैले पहिला एकचोटि म उहाँसँग आउनुभन्दा अगाडि नै एकचोटि उसले काठमाडौँ एउटा केटी लिएर आएको कुरा मैले उसको साथी मार्फत थाहा भयो होइन। त्यस पछाडि चाहिँ मैले उहाँले छोड्नलाई एकदम रिक्वेस्ट गरेको होइन, किनकि अब हामी नबसिसकेपछि त त्यो अब साथी साथीमा कुनै प्रब्लम थिएन होइन, बसिसकेपछि प्रब्लम भयो। त्यसमा अब ठिक छ, तिम्रो लाइफ हो, तिम्रो जिन्दगी हो, तिम्रो आफ्नो तरिकाले चल्न सक्छ, तर मेरो बाटो चाहिँ छोडिदियो भने उसलाई मैले रिक्वेस्ट गरेको हो होइन। तर उसले मानेन, त्यो होइन कि होइन भनेर जित्यो होइन, त्यो जित्यो। जितिसकेपछि पछि अब त्यही कुरामा अब लास्टमा मलाई धम्काउने एनतेन गरिसकेपछि अब मैले आउनु पनि बाध्यता भयो। अब मलाई बेइज्जत गर्छु भनिसकेपछि मैले आउनु पनि बाध्यता भयो। अनि आइसकेपछि अनि पछि ठ्याक्कै हामी बसेर एक महिना बस्यौँ होइन, एक महिना बसेर मम्मी बिरामी भयो भनेर ऊ घर गयो होइन, छोराको कर्तव्य पुरा गर्नुपर्छ होइन। अनि मैले पठाएँ उसलाई, पठाइसकेपछि अनि त्यसको भोलिपल्ट मम्मी हस्पिटल लिएर गएको भन्ने मान्छे चाहिँ तर केटीसँग गएको रहेछ क्या। त्यो कुरा अब मलाई ठ्याक्कै आइसक्यो के, त्यो कुरा मलाई थाहा भइसक्यो। थाहा भइसक्यो मैले सोद्धाखेरि उसले होइन भन्यो, तर त्यो प्रुफ मैले पछि कसरी भेटेँ भन्दाखेरि उसले के अरे त्यो केटीसँग बसेर खिचेको फोटो साथीहरूलाई सेन्ड गरेको रहेछ म्यासेन्जरमा, मैले भेटाएँ होइन। त्यो विषयमा झगडा पऱ्यो 1.5 महिना पछाडि। झगडा भइसकेपछि फेरि मैले छुट्न निर्णय गरेँ उसँग, ल ठिक छ तिमी मैले बारम्बार भन्दाखेरि पनि तिमी त्यस्तो गर्छ भने ठिक छ ल अब पनि आफ्नो बाटो लागिन्छ भनेर मैले फेरि उसँग निर्णय गरेँ। त्यस्तो गर्दाखेरि उसले फेरि मानेन के, मानेन। अनि उसले अब रोए कराई गरे अनि मसँग माफी मागे, ल मैले एकचोटिले गल्ती गरेँ, म अब आइन्दा यो गल्ती गर्दिनँ भनेर दुई हात जोडेर मसँग माफी मागे कि उसले। अनि छोड्न मानेन, अनि बस्यो। त्यस पछाडि बसेर फेरि 2 महिना जति त्यतिकै भयो होइन। तर उसको मोबाइल चाहिँ लुकाउँथ्यो के, बाहिर कहिले आउट राख्दैन थियो, सिरानी मुनि अथवा घर्रामा अनि ब्यागमा त्यस्तरी लुकाउने गर्थ्यो होइन। अनि त्यस्तरी लुकाउँदा लुकाउँदा अब त्यही मोबाइलको विषयमा मात्र कति झगडा गर्नु, अनि मैले त्यो झगडा गर्न छोडिसकेँ। अब त्यसको नतिजा के आउँदो रहेछ त भनेर मैले छोडेँ होइन। छोडिसकेपछि 2 महिना पछाडि फेरि मम्मी बिरामी भयो भन्यो। अब मम्मी बिरामी भयो भनेपछि अब मैले नपठाउने कुरा, मम्मी बिरामी पनि कसरी, अब मेन पावर गएको मान्छे मलाई भने कि के अरे मम्मी त बेहोस भएर ढल्यो अरे, म घर जानु पऱ्यो भन्यो। अनि अब त्यति भनिसकेपछि अब मेरो कपडाहरू तयारी गरेर राख्नु, म आउँछु अनि भनिसकेपछि मलाई खाजा ल्याएर राख भन्यो। अनि मैले खाजा ल्याएर राखेँ। अनि ऊ आएर 5 बजे गाडी चढेर गएको मान्छे तर फेरि पनि त्यही केटीसँग गएको रहेछ के, केटीसँग गएको रहेछ। त्यो फेरि प्रुफ कसरी भयो भनेपछि अनि अब घरमा त घरको नम्बर त मसँग त थियो, तर पनि अब घरमा कन्ट्याक्ट गर्ने कुरा भएन, किनकि अब अहिले स्वीकार्दैन, केही दिन पछाडि मात्रै लगायत गर्छ हामी यो कुरा भनेर उसले बारम्बार भन्थ्यो। तर उसको कुरा पनि मैले मान्नु पर्थ्यो हो कि होइन भन्नु न, मेरो जिद्दीले मात्र पनि हुँदैन थियो। मैले त्यो कुरा मानेँ। त्यो कुरा फेरि पछि त्यो कुरा कसरी थाहा भइसक्यो भनेपछि केटीसँग फेरि मोबाइल साटेर एउटा केटी सुरुको केटीसँग जाँदाखेरि उसले सिम छोडेर आयो होइन, सिम साटेर आयो होइन, तर सेकेन्ड टाइम जाँदाखेरि मोबाइल साटेर आयो क्या। मोबाइल साटेर आउँदाखेरि त्यो मोबाइलमा केटीको नाम छ। अनि यो केटीको नाम छ त कसको मोबाइल भन्दाखेरि मामाको छोरीको भन्यो उसले। मामाको छोरीको भनिसकेपछि अब मगर छ त्यसमा, मगर, अनि तिमी छेत्री हो कसरी मामाको छोरी मगर भयो भन्दाखेरि हामी थापा मगरहरू पनि हुन्छ छेत्री बाहुन भन्ने कुरा गऱ्यो होइन। अनि त्यो कुरामा अब त्यत्तिकै भयो भयो होइन। अनि पछि त्यो केटी मसँग कन्ट्याक्टमा आयो कि, अनि त्यो केटीलाई उसले युज गरिसकेपछि कन्ट्याक्टविहीन बनाएको रहेछ कि। कन्ट्याक्टविहीन बनाएपछि केटी भौतारिएछ होइन। अनि त्यो सिममा चाहिँ मेरो नम्बर चाहिँ सेभ रहेछ अरे भनेर उसले मलाई फोन गर्यो। फोन गरेपछि ऊ र म सँगै थिएँ, अब मलाई बोल्न दिएन, बहिनीले फोन गर्यो भनेर अब घरमा हल्का कुरा थाहा भयो होला। अनि मम्मीले कुरा सिकाएर चाहिँ बहिनी बोलेको भनेर मलाई बोल्न दिएन। अनि त्यसमा मैले पनि झुट बोलेँ।
ओके, मैले थोरै अलिकति तपाईँको कुरा काटेँ किनकि मैले धेरै नै कुरा बुझिसकेँ तपाईँले भनिसकेपछि। तपाईँले भन्नुभयो आमा बिरामी भयो भनेर गाउँ गयो, त्यतिखेर पनि केटी लिएर गएको रहेछ, पछि मामाको छोरी भनेर केटीसँग एकचोटि सिम एकचोटि मोबाइल साट्यो पनि भन्नुभयो। त्यो पनि त्यो सबै कुराहरू तपाईँले थाहा पाइसक्नु भएपछि पनि किन उहाँलाई चाहिँ चटक्क छोड्न चाहिँ सक्नु भएन?
अब यस्तो नि त छोड्नको लागि अब म अब छोड्नलाई एकदम गाह्रो हुन्छ, किनकि हामी अब चेली हो होइन, हामी नारी मान्छे एकचोटि गिरिसकेपछि गिर्यो गिर्यो हुन्छ होइन। अब मैले अब उताको घरबाट त मैले छोडेर आइसकेँ, सबै कुरा उसकै लागि भनेर मैले त्यागेर आइसकेपछि उसलाई मैले त्याग्न पनि सकिँदैन हो कि होइन भन्नु होइन। अब त्याग्नलाई गाह्रो हुन्थ्यो, तर मैले उसलाई केही पनि गरेन। सम्झाउँदाखेरि राम्रो हुन्छ भने उसलाई किन नराम्रो गर्नु भनेर चाह्यो भने मैले जे पनि गर्न सकिँदैन, तर मैले केही पनि गर्न चाहेन कि भइसक अब सम्झाएरै हुन्छ भनेर मैले सम्झाउनुतर्फ मात्रै लागेँ कि मैले अब उसलाई बारम्बार सम्झाउँदै पनि तिमी यस्तो नगर, कुन ठाउँ गएर तिमी फसिन्छ अनि त्यतिखेर थाहा हुन्छ, तिमी यस्तो नगर भनेर मैले बारम्बार सम्झाउँथेँ भने कि उसलाई सम्झाउँदा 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 अब राम्रो हुन्छ कि भनेर चाहिँ मैले अब कोसिस गरेको, तर त्यो भएन कि।
हजुर, तपाईँले कतै पुलिस केस अथवा उहाँलाई समाउन, तपाईँलाई त उहाँले झुक्काएर विदेश पनि जानुभयो भनेर भन्नुभयो, त्यो प्रति चाहिँ कतिको दुखेसो छ कि तपाईँको? भनौँ न एकचोटि नारी तपाईँको पहिलो श्रीमानसँग पनि राम्रो हुन सकेन भनिन्छ नि, नारी भनेको काँचो माटो हो, एकचोटि फुटिसकेपछि जोड्न धेरै नै गाह्रो हुन्छ, किनकि तपाईँ पनि एकजना महिला हुनुहुन्छ, म पनि महिला हो र तपाईँको म महिला भएको हिसाबले तपाईँको पीडा मैले पनि बुझ्नुपर्छ होइन। तर एकचोटि तपाईँको घरबार उता बिग्रिसकेपछि फेरि सेकेन्ड घरबार पनि यस्तो भयो, श्रीमानले अथवा सँगै बसेको साथीले नै भनौँ न छोडेर गइसकेपछि त्यो चित्त दुखाइ चाहिँ कतिको छ, कसरी सम्हाल्नु भयो त्यो पलमा चाहिँ?
अब त्यो विषयमा एकदम चित्त दुखाइ त एकदम भएको थियो होइन, तर मलाई त्यही 2 महिना जति चाहिँ एकदम गाह्रो भएको थियो। तर मैले सुसाइड गर्छु भनेर पनि मैले निर्णय पनि गरेको थिएँ, तर धेरै साथीहरूले सम्झाउनु भयो के अब यसरी अब मर्ने कुरा नगर, तिमीले हिम्मत हार्नु हुँदैन, अब हिम्मत जुटाउनु पर्छ एनतेन भनेर मलाई सबै साथीहरूले एकदम हौसला दिनुभयो होइन। तर अब त्यो अब बिस्तारै हुन्छ होला जस्तो लाग्यो। मैले सकेसम्म भित्रै रूपमा अब मिलाउँदा हुन्छ भने किन बाहिर ल्याउँ यो कुरा भनेर मैले सकेसम्म उसले अब के अरे ब्लक गरेको छ होइन, मलाई इमोमा मात्रै एड छ, के अरे त्यो फेसबुकमा चाहिँ छैन। अहिले चाहिँ नयाँ आइडी चलाइरहनु भएको छ, तर त्यसमा चाहिँ मसँग एड छैन।
भनेपछि अहिले सम्पर्कविहीन अथवा फरारकै लिस्टमा राखौँ कि के गरौँ त यो विषयलाई? तपाईँले आफ्नो श्रीमानलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
हजुर
सेकेन्ड मैले किनकि श्रीमान नै भने 6 महिना सँगै बसिसकेपछि श्रीमानकै दर्जामा दिइन्छ, किनकि होइन सँगै बस्ने खाने भइसकेपछि अहिले चाहिँ उहाँ के तपाईँसँग कन्ट्याक्टमै आउन चाहनुहुन्न अथवा उहाँको फ्यामिलीले तपाईँलाई पछिल्लो समय अहिले हालसालै के भनिराख्नु भएको छ, अनि तपाईँको माइती पक्षलाई पनि थाहा होला यो कुरा, उहाँहरूले के भनिराख्नु भएको छ त?
हजुर, हेर्नुहोस्, मेरो माइती पक्षमा सबैजना टाढा नै हुनुहुन्छ होइन, मसँग एउटा बुवा र मम्मी मात्रै कन्ट्याक्टमा हुनुहुन्छ होइन। उसँग आइसकेपछि म कोहीसँग पनि कन्ट्याक्टमा छैन होइन, सबैजना कन्ट्याक्ट विहीन नै छ मसँग होइन। अब उसको निम्ति मैले सबै कुरा त्यागेर आइसकेपछि उसले यस्तो गर्नु त मिल्दैन थियो, तर ऊ मानवता छैन रहेछ उसको मनमा होइन। तर यति गर्नु थियो भने मैले उसलाई बारम्बार छोड्न रिक्वेस्ट गर्दाखेरि छोड्न सक्थ्यो, तर कुनै गुनासो थिएन, मैले त्यो बारम्बार भनेकै कुरा थियो। तर अब चाहिँ अब त्यसले त्यति सजिलो त्यसले छोड्न त पाइँदैन।
ठ्याक्कै कति महिना भयो उहाँले तपाईँलाई छोडेर विदेश जानुभएको छ?
अब 3 महिना 4 महिना लाग्न लागिसक्यो, अब 3.5 महिना भइसक्यो।
4 महिना लाग्ला। तपाईँले पहिलो श्रीमानसँग उहाँकै कारणले गर्दा डिभोर्स पनि गर्नुभयो, तपाईँले अघि भनिहाल्नुभयो।
उहाँको कारणले भन्दाखेरि डिभोर्स हामी मिल्न त नसक्ने स्थितिमा नै थियौँ होइन। मैले उहाँलाई पनि अब बारम्बार रिक्वेस्ट गरेको थिएँ, हामी अब मिल्न सक्छौँ कि सक्दैन भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले मिल्न सक्दैन भन्ने हिसाबले अब त्यो कुरा गर्नुभएको थियो। तर उहाँसँग मैले केही केसेस केही लड्न पनि चाहेन, किनकि मेरो पहिलो प्रेम थियो होइन, पहिलो प्रेम हो। मैले केही पनि अब किनकि उसँग एउटा केस लडेर मैले 2-4 पैसा लिएर मैले फ्यामिली त्याग्न सक्दैन थिएँ क्या, किनकि मेरो फ्यामिलीसँग त एकदम राम्रो छ नि त रिलेसन, अहिले पनि राम्रो नै छ, बोल्छु सबैसँग बोलचाल छ मेरो, एकदम राम्रो छ फ्यामिलीमा। उहाँसँग मात्रै हो टाढा भनेको।
उहाँहरूलाई पनि, उहाँको परिवारलाई पनि थाहा छ कि थाहा थियो कि थाहा थिएन तपाईँको यो सेकेन्ड भीमजीसँग चाहिँ यस्तो रिलेसन चलिरहेको छ भन्ने कुरा?
चलिरहेको कुरा त उहाँहरूलाई थाहा छैन, चलिरहेको कुरा उहाँहरूलाई थाहा छैन।
हजुर
सिर्फ हामी यहाँ आएर कति 20-22 दिन पछाडि मात्रै थाहा भएको हो यो कुरा चाहिँ।
हजुर, अहिले चाहिँ तपाईँ के चाहनुहुन्छ त अब यो सेकेन्ड श्रीमान अथवा भीमजीबाट चाहिँ के चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब नेपाल झिकाएर अब मेरो अब के गर्न सकिन्छ उसले होइन, तिम्रो के गरेको छ, तिमीलाई के गरेको छ भन्ने कुरा गरिन्छ होइन। के गरेको छ के गरेको छैन भनेको त यत्रो प्रत्यक्ष सबैजनाले देखिसक्नु भएको छ होइन, अब त्यहाँबाट थाहा हुन्छ।
हजुर, तपाईँको चाहिँ यो भीमजीसँगको केही प्रमाणहरू छ अथवा विवाह दर्ता अथवा केही छ त्यस्तो प्रमाण?
विवाह दर्ताहरू केही पनि छैन। उहाँको मैले अब फरार हुँदाखेरि निवेदन पेस गरेको यहीँ थानकोटमा होइन।
हजुर, उता हाम्रो क्यामेरामा देखाइदिनुहोस् न।
अब राम्रोसँग क्यामेरा फोकस गरिदिनु होला होइन, श्रीमानै भनेर हालेको छ मैले, किनकि हजुर
हजुर, श्रीमान भीम सुवेदी खत्री हुनुहुँदो रहेछ, 26 वर्षको।
हजुर
हजुर
भयो।
हजुर, अनि अरू के छ तपाईँसँग?
उसले मसँग अब के तसँग के प्रमाण छ भन्ने कुरा गर्नुभयो। अब म केटीको फोटो चाहिँ म फ्ल्यास गर्दिनँ, किनकि केटीलाई फसाउने त उसको एउटा पेसा भनौँ कि के भनौँ होइन। अब केटीको फोटो चाहिँ म फ्ल्यास गर्दिनँ, किनकि चरित्र हत्या गर्न पाइँदैन होइन। अर्को
उहाँको फोटो चाहिँ हाम्रो क्यामेरामा देखाइदिनुहोस् न।
उहाँको फोटो एकदम प्रष्टसँग राखिदिनुहोस् है।
अर्को फोटो पनि देखाइदिनुहोस् न।
यो बेडरुमको मैले गाउँमा चाहिँ वडामा के अरे उस देखाउनको लागि भनेर बेडरुमको निकालेको थिएँ।
हजुर, तपाईँहरू दुईजना सँगै भएको चाहिँ कुनै फोटो छ?
हजुर छ। अनि यो ऊ किचनमा खाना बनाइरहेको, अनि यो र उसको कार्पेट मिल्दैन भनेर चाहिँ, कार्पेट मिल्छ भनेर चाहिँ मैले निकालेको हो उता प्रमाण देखाउनको लागि भयो।
हजुर हजुर। यो चाहिँ तपाईँले भनौँ न अलिकति अगाडि खिच्दाखेरि पनि अलिकति होसियारपूर्वक होसियार लगाएर खिच्नु भएको थियो कि या केही पछि हेर्नको लागि मात्र भनेर कि के थियो यो चाहिँ खासमा?
होइन होइन, यो हामी
पहिले तपाईँलाई थाहा भएर हो कि के हो यो चाहिँ फोटो सोटो खिच्नु भएको, किचनमा खाना बनाइराख्नु भएको छ?
होइन, यो चाहिँ म साथीसँग च्याटिङ गर्दै थियो, साथीलाई चाहिँ मैले सेन्ड गरेको थियो खाजा बनाएर।
हजुर
यो चाहिँ पछि गाउँमा प्रमाण देखाउनको लागि चाहिँ मैले निकालेको हो।
हजुर
यो चाहिँ हामी बौद्ध के अरे स्वयम्भू घुम्दाखेरिको हो, मेरो बाबु हो, ऊ र म बसेको पनि छ।
हजुर हजुर
यो चाहिँ मेरो बाबु हो। उसले अब मैले यो बनाएको फोटो होइन, यहाँ छ है, हात छ मेरो उसको कुममा राखेको।
हजुर।
अर्को चाहिँ मोबाइलमा छ। मैले यति चाहिँ गाउँमा देखाउनको लागि निकालेको।
ओके, अन्तिममा चाहिँ तपाईँको श्रीमानजीलाई चाहिँ, तपाईँको श्रीमान भीमजीलाई चाहिँ केही छ सन्देश?
होइन, म के अरे उहाँको कम्पनीदेखिको उसको छ होइन, म सम्पूर्ण देखाउन चाहन्छु होइन।
अझै पनि अरू पनि छ प्रमाणहरू केही?
होइन, प्रश्न नै गर्दिनँ है। यो चाहिँ उसको पासपोर्टको, यो चाहिँ भिसा 2 वर्षको छ उसको। यो चाहिँ company union life insurance company, स्काफोल्डरमा काम गर्ने हो। यो चाहिँ गाउँ गएर चाहिँ उहाँको बुवासँग चाहिँ के अरे वडामा बोलाएर चाहिँ छानबिन गरेको हो, हामीले छलफल गरेको हो। अब उहाँहरूले त अब स्वीकार्छु भनिसकेपछि सकेको नि होइन, अब स्वीकार्छु नै भन्नुभएको छ, छोराले लिएर आउनु पऱ्यो, हामी स्वीकार्न तयार छौँ भन्नुभएको छ।
हजुर हजुर।
पछि चाहिँ हामी 2 दिन, यो चाहिँ कल डिटेल है, उसँग बोलेको कल डिटेल राम्रोसँग फोकस गरिदिनु। यो राइट लगाएको जति नम्बर सबै उहाँकै हो, 2टा नम्बर थियो, यी टन्नै छ होइन, टन्नै छ। अब सबै त किन देखाउनु पर्दैन होला सायद पनि, मैले कल डिटेल निकालेको हो। मेरो यो डिभोर्स पेपर देखाउनुपर्छ त पर्दैन।
देखाइदिनु न त्यो पनि।
2 महिनापछि मेरो डिभोर्स पेपर हो, 2 महिनापछि भएको है। हामी जेठो 2 गते बसेको हो, 4को महिनामा डिभोर्स भएको हो हाम्रो।
यो चाहिँ तपाईँको पहिला श्रीमानसँग डिभोर्स भएको पेपर।
हजुर हजुर, डिभोर्स पेपर हो यो चाहिँ। डिभोर्समा केही पनि भएन, हामी सल्लाहमा नै छुटेको हो, सल्लाहमा नै गरेको हो डिभोर्स।
हजुर। ओके, हामीले चाहिँ यति बेला तपाईँको सम्पूर्ण फोटोहरू अथवा कागजात पनि हेऱ्यौँ होइन।
हजुर, उहाँले मलाई के अरे इमोमा धम्काइरहनु भएको छ होइन, अझै पनि मेरो पिछा गर्छस् भने त मर्छस् भनेर।
हजुर,
अब मुख छाडेको छ यसमा होइन, अब यो त मर्छस् भनेको उसमा छ होइन, राम्रोसँग देखाउनु है।
यो चाहिँ उहाँले केटी बनेर तपाईँलाई इमोमा थर्काउनु भएको।
हजुर, भीमको बुढी बनेर चाहिँ मलाई थर्काइरहनु भएको।
हजुर
अनि यो भयो, अनि नामसहित छ, तर पिक्चर उसमा छ, पिक्चर भएको म देखाउँछु अहिले। ए यसमा पनि छ होइन। अझै पनि तैँले मेरो पिछा छोडेन भने 52को पारा देखाउँछु भनेर थर्काइरहेको छ यसमा।
हजुर
अनि यसमा पनि छ। सकेसम्म चाहिँ त्यो केटी चाहिँ मसँग कन्ट्याक्टमा आओस्, यो लास्टको केटी चाहिँ मसँग कन्ट्याक्टमा छैन, ऊ पनि मसँग कन्ट्याक्टमा आओस्।
हजुर। भनेपछि उहाँको 3जना केटीहरू अरू तपाईँ शुद्ध अरू पनि हुनुहुन्थ्यो,
मैले थाहा भएको 5जना।
अझ 5जना तपाईँले थाहा पाउनुभयो।
हजुर हजुर, यसमा छ ल 52को पारा भनेर यो लास्टको म्यासेजमा हेर्नु है।
भयो।
दिदी, हामीले चाहिँ हेऱ्यौँ तपाईँको श्रीमानले इमोमा केटी बनेर तपाईँलाई थर्काउनु भएको म्यासेजहरूदेखि लिएर।
म उसले फोन गर्छ तर बोल्दैन है, म भिडियोको देखाउँछु है।
हजुर
आजभोलि ब्लगको ब्लग छ है,
हजुर
यसमा खासै राम्रो आएन। म सेटिङ मिलाउँदै थियो अनि रेकर्ड गर्दा गर्दै सेटिङ मिलाउँदै थियो अनि यस्तो भएको।
हजुर
अनि यसमा चाहिँ हेर्नु है, अब यो केटीको अब उस देखाउने कुरा भएन होइन,
हजुर
उसको फोटो राखेको छ हेर्नु है, केटीसँगको फोटो। म सेटिङ मिलाउँदै गर्दाखेरि रेकर्ड गर्दाखेरि यस्तो भएको,
हजुर। खोइ त साउन्ड बजेन।
कहिलेकाहीँ मात्र आउँछ त्यो, खासै राम्रोसँग आएन कि भनेर चाहिँ होइन।
ए भनेपछि इमोमा चाहिँ तपाईँको श्रीमान नै भनौँ न होइन, उहाँले चाहिँ अर्कै केटीको फेरि फोटो राख्नु भएको रहेछ होइन?
हजुर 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 हजुर, उहाँसँग बसेको फोटो राखेर अनि फेरि मलाई त्यो नाइट बसेको फोटो पठाएर यस्तो गरेर, अब उसले त्यस्तो गर्न त मिल्दैन त।
हजुर हजुर
उसले जुन केटीसँग पनि फोटो खिच्छ तर साथीहरूलाई पुरै सेन्ड गर्ने हो के, त्यस्तो बेइज्जत गर्न पाइन्छ त?
हजुर
उसको कुनै युज गर्ने साधन त होइन नि त एउटा नारी भनेको। तर त्यो केटीलाई चाहिँ अब म के भन्न चाहन्छु भनेपछि दसैँमा घर जाँदाखेरि त्योसँग 4-5 दिन कन्ट्याक्ट विहीन भयो होइन, यहाँबाट पुग्यो भनेर मलाई कल गर्यो। त्यस पछाडि उसको मोबाइल स्विच अफ भयो, बेलुका स्विच अफ भएर अब पछि मलाई चाहिँ मम्मीले खोसेर राखिदिनु भएको भन्ने कुरा गर्यो। पछि चाहिँ होइन रहेछ कि, तर केटीसँगै गएको रहेछ। त्यो विषयमा 4-5 दिन गायब हुँदाखेरि मैले खोज्न थालेँ कि मैले उहाँको भाउजूलाई फोन गरेँ, फोन गर्दाखेरि पनि घर आएको छैन अरे भाइ भन्ने कुरा गर्नुभयो। अनि कि घरबाट खोज्नु कि म खोज्नु पऱ्यो, अब केटीको पछिमा लाग्ने मान्छे हो, अब कतै मारेर पो फ्यालिदियो कि त्यो खोज्नुपर्छ भनेर मैले भनेँ होइन। त्यो भन्दाखेरि पछि लास्टमा 5 दिनमा बल्ल कन्ट्याक्टमा आयो, आउन चाहिँ, तर नयाँ सिम निकालेर आयो कि, तर त्यो केटीसँगै गएको रहेछ, त्यो प्रुफ यो फोटोबाट भयो कि पछि।
हजुर
अनि मसँग चाहिँ अब मम्मीले खोसेर राखिदिनु भएको छ मोबाइल भन्ने कुरा गरेको थियो, तर होइन रहेछ कि।
हजुर।
बारम्बार त्यस्तो गरिरहेको छ होइन, त्यो केटी कुन केटी हो मसँग चाहिँ कन्ट्याक्टमा आओस् कि।
ओके, यति बेला चाहिँ हामी अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ तपाईँको आफ्नो श्रीमानबाट चाहिँ तपाईँ के चाहनुहुन्छ र आफ्नो श्रीमानलाई चाहिँ के छ त सन्देश?
अब मसँग मैले बारम्बार उसलाई इमोमा पनि अब ब्लग खोल्दाखेरि रिक्वेस्ट गरेकै हो, मसँग राम्रोसँग कन्ट्याक्टमा आउनु भनेर मैले बारम्बार रिक्वेस्ट गरेकै हो, कन्ट्याक्टमा आउनु भन्न चाहन्छु होइन। अब उसले ल्याएर यसरी बिच बाटोमा छोड्न पाइँदैन कसैलाई पनि, केही न केही त गर्नै पर्छ। मैले उसलाई पछि पनि भनेको थिएँ, तर ऊ बारम्बार केटीको पछि लागेर हिँड्दाखेरि अब म तिम्रो पिछा लाग्न सक्दैन, तर मलाई विवाह दर्ता चाहिँ गराइदिनु, अब म आफ्नो खुट्टामा आफै उभिन सकिहाल्छ, अब म बाँच्न सकिहाल्छ, पछि गएर मात्रै म तिम्रो सम्पत्ति लडेर खाम्ला बुढेसकालमा मात्रै, अब तिमी फ्री भएर हिँड भनेर मैले बारम्बार भनिरहेकै थिएँ त्यो कुरा पनि होइन। तर अहिले पनि म भन्छु कि तर मलाई चाहिँ त्यति चाहिँ हुनैपर्छ, यसरी बिच बाटोमा त्यसरी छोड्न चाहिँ पाइँदैन। अनि उसले भन्छ कि मेरो पिछा छोड, त्यसको पिछा कसरी छोड्ने कि मैले, मलाई बिच बाटोमा ल्याएर छोडेको छ, उसको पिछा मैले कसरी छोड्ने, म पिछा चाहिँ छोड्दिनँ, म त्यो चाहिँ म जहाँ गएर पनि भन्न सक्छु म।
हजुर, भनेपछि तपाईँ चाहिँ नेपाल झिकाउन चाहनुहुन्छ भनेर बुझ्न पर्यो।
हजुर हजुर, उसलाई चाहिँ मैले 10 दिनको छुट्टी मात्रै निकालेर आउनु अनि मेरो बाटो क्लियर गर्नु अनि जानु भनेर मैले इमोमा पनि रिक्वेस्ट गरेको थिएँ होइन, गर्न चाहिँ, तर किन आउने म त आफ्नो बाटो लाग भने। अझै पनि अब त्यो म्यासेज देखाउँ त मैले अर्को इमोमा जोइन गरेर बोल्दाखेरि मेरो विषयमा अब म हो होइन, लेडिज चाहिँ म हो, तर उसको अर्को केटी बनेर बोलेको म्यासेज पनि छ क्या, तर म बेगरम त्यो साइड लागिहाल्छ भन्ने म्यासेजहरू पनि छ कि।
हजुर हजुर। ओके, म भीमजीलाई चाहिँ यति बेला के भन्न चाहन्छु भने तपाईँले यदि यो भिडियो हेरिराख्नु भएको छ भने कृपया उहाँको सम्पर्कमा आइदिनुहोस् र केही दिनको लागि भए पनि नेपाल आएर उहाँको विवाह दर्ता गरिदिनुहोस् र उहाँलाई यसरी बिचमै नछोड्नको लागि पनि म अनुरोध गर्दछु। र दिदी तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, म अन्त्यमा पनि के भन्न चाहन्छु भनेपछि अब उसको लागि मैले सबै कुरा त्यागेर आएको हो होइन, उसकै निम्ति मैले सबै कुरा त्यागेर आएको हो, तर उसले पछि मलाई यस्तो घात गर्यो। अब प्रायः केटीहरूलाई बुटोल घर बताउने रहेछ होइन, उसको घर बुटोल होइन, उदयपुर जिल्ला भालमन्ती हो। अहिले पहिला 9 थियो, अहिले 2 हो कि 3 हो छ होइन। अब उसको घरको फोटो पनि छ मसँग, तर घरको फोटो किन देखाउनु होइन। सबै केटीहरूले मलाई चाहिँ धरान बताउँथ्यो होइन, सबैजनालाई रङ नै बताएर उसले केटी फसाउने काम चाहिँ गरिरहेको रहेछ होइन। धरानमा हाम्रो अब ढलान घरै छ, के अरे अब फ्ल्याट दिएको छ, अब भाडा उठाएर खान पुग्छ भनेर मलाई चाहिँ त्यस्तो गफ लाउँथ्यो। अरू केटीलाई कस्तो गफ लाग्यो त्यो मलाई थाहा भएन होइन। सबैजनालाई भन्न चाहन्छु कि म उसको घर जङ्गलको बिचमा छ, उसको घर उदयपुर जिल्ला हो, खड्गबहादुरको छोरा हो। यति कुरा चाहिँ सबै केटीहरूले याद गर्नु, योबाट चाहिँ एकदम सचेत रहनु भन्न चाहन्छु कि।
हस्
फोटो चाहिँ एकदम क्लियरली राखिदिनुहोस् होइन उहाँको।